म आज्ञा र आज चाहिँ म हजुरहरूको लागि एउटा सानो म्यासेज लिएर आएको छु होइन। हिजोको दिनमा त जसुकै कन्ट्रोभर्सीहरू भयो, के के भयो, दुवैतर्फबाट दुवैतिर के के भन्ने नाना थरी कुराहरू भयो। सो मैले पनि भनेँ, उताबाट पनि भनियो, यो कुराहरू चाहिँ गर्न हुँदैन थियो भन्ने कुरा चाहिँ हामीले चाहिँ दुवैतर्फबाट रियलाइज गरेको छौँ। स्पेसली म चाहिँ मेरो भिडियोबाट चाहिँ मैले चाहिँ रियलाइज गरेको छु भनेर भन्न आएको, किनभने यो कहाँसम्म पुग्यो र कहाँसम्म पुगेन, के भइरहेछ भन्ने कुरा चाहिँ सोसियल मिडियामा मजाले हजुरहरूले देख्न सक्नुहुन्छ। र हामीलाई चाहिँ स्पेसली दुवैतर्फबाट चाहिँ आफूले चाहिँ गिल्टी फिल गरेको छ भनेर चाहिँ रियलाइज चाहिँ तपाईँहरूले सोसियल मिडियाबाट सुरु गरेको र सोसियल मिडियामै भन्नुपर्छ भन्नुभएको थियो। र यो चाहिँ मेरो मनदेखिकै कुरा हो। मैले चाहिँ मेरो बारेमा नभएको पास्ट निकालेको भएर चाहिँ मैले चाहिँ उहाँको छोरीलाई चाहिँ केही नराम्रो कुराहरू भने भन्ने भएको छ होइन। भने भन्ने भन्दा पनि अब त्यस्तै भयो नै भनौँ न, भिडियो मार्फत नै भयो भन्ने भएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको छोरीको लागि बोलेको शब्दलाई चाहिँ म एकदमै धेरै मलाई चाहिँ गिल्टी फिल छ। बाँकी सबै कुरा चाहिँ दुवैतर्फबाट भएको हो। सो आजदेखि चाहिँ एकअर्काले एकअर्कालाई नराम्रो भन्ने होइन है भनेर सहमति भएको छ। सो यो भिडियो चाहिँ मैले चाहिँ एउटा राम्रो म्यासेज दिनलाई गरे हो होइन। अनि पर्सनली चाहिँ म मेरो लाइफमा एकदमै काममा एकदमै बिजी हुने मान्छे, सो यस्तो कन्ट्रोभर्सीमा पर्दैन। कुनै एक पक्षलाई जोगाउनको लागि भनेर चाहिँ लागि पऱ्यो। र भोलिको दिनमा चाहिँ त्यस्तै गरी कोही अरू तपाईँहरूमध्येमै कोही त्यस्तरी भिक्टिम हुनुभयो भने म बोल्छु नै, तर तपाईँहरूको सपोर्टको लागि बोल्छु। कोही अरू मान्छेले बोलिदियो भनेर त्यो मान्छेको क्यारेक्टरको लागि चाहिँ बोल्दिनँ। यो कुरा चाहिँ मैले चाहिँ कानुनी हिसाबले सिकेको कुरा हो। र thank you so much, सबैजना धेरै सपोर्ट गर्नुभएको छ। म एकदमै सेफ छु, मलाई केही पनि भएको छैन। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनु होला है त। Thank you. हजुरको कमेन्टलाई लिएर यो सानो मिठो भिडियो लिएर आएको छु होइन। अघि तुलसाजीको भिडियो हेरेँ, उहाँले चाहिँ निकै धेरै राम्रो कुराहरू गर्नुभएको रहेछ र मेरो भिडियो चाहिँ एकदमै सानो गयो भन्ने भयो र मैले फेरि पनि रिक्रिएट गरेँ। उहाँलाई मैले कति कुराहरू चित्त दुख्ने भनेको छु, त्यसमा चाहिँ म क्षमा चाहन्छु। उहाँले पनि केही कुराहरू भन्दै गर्दाखेरि चाहिँ मैले उहाँको छोरीको लागि पनि भनेको कुराहरू चाहिँ मलाई एकदमै धेरै नराम्रो लागेको छ। सो यसको लागि सरी भन्न चाहन्छु। र पब्लिकली चाहिँ जति पनि धेरैजनालाई असर परेको छ यो कुरालाई पनि म सरी भन्न चाहन्छु। र मलाई चाहिँ एउटा पोलिटिकल कमेन्ट आएको थियो, जुन चाहिँ मैले पोलिटिक्सको मान्छेहरूलाई चिन्दिनँ थिएँ र उहाँहरूले चाहिँ मलाई किन गोलीले उडाउने, किन गोलीले मार्ने, म त चिन्दै चिन्दिनँ भनेर मात्र भिडियो बनाएको थिएँ। केही पनि नराम्रो भिडियो चाहिँ बनाएको थिएन। मलाई कमेन्ट आएको भएर जस्ट मैले कमेन्ट रिप्लाई गरेको थिएँ। त्यो भिडियो अझै पनि सोसियल मिडियामा होला, हजुरहरूले हेर्नु होला। र यति भन्दै गर्दाखेरि चाहिँ उहाँले बनाएको भिडियो चाहिँ निकै धेरै राम्रो थियो। सो मैले चाहिँ त्यति धेरै राम्रोसँग बनाउन पाइनँ भनेर तपाईँको कमेन्टलाई लिएर चाहिँ मैले फेरि नेक्स्ट भिडियो बनाएँ। स्पेसली तुलसाजीलाई लिएर चाहिँ र मैले भनेको कुरालाई चाहिँ मलाई गिल्टी फिल छ र मैले चाहिँ सरी पनि भन्न चाहेँ।
गुड मर्निङ, नमस्कार मेरो प्यारो प्यारो साथीहरू। यो एलआइसी नेपाल लिमिटेडको आइडेन्टिटी कार्डको लाई थन्काएर एउटा दिदी, एउटा बहिनी र एउटा महिला भएको नाताले आज्ञा बहिनी र तुलसा बहिनीको विषयमा बोल्न चाहेँ। म बोल्दिनँ भनेको थिएँ, दुई चारजना साथीहरूले दिदी हजुर त बोल्नु न, हजुरको बोलीले कति मिठो लाग्छ भन्नुहुन्छ। Thank you so much ती साथीहरूलाई जसले मेरो यस्तो परपरिएको बोलीलाई पनि मन पराइदिनु भयो। दुईजनाहरूको भीषण द्वन्द्व भइरहेको थियो, विश्वयुद्ध नै सुरु हुन्छ कि जस्तो लागिरहेको थियो। एउटा सानो आगोको झिल्को कसैले लगाइदियो, कसैले लगाइदिएको झिल्कोमा कोही बोलिदिँदाखेरि दुवैजनाको युद्ध भयो। त्यो युद्धले दुवैजनाको चरित्र छताछुल्ल पारिदियो। महिलाहरू एउटा स्टेजमा पुग्नलाई, आफ्नो काम गर्नलाई, आफ्नो व्यवसायमा सफल हुनको लागि धेरै मेहनत गरेको हुन्छ। म पनि एकदमै धेरै मेहनत गरेको महिला हो। जस्ट because म मेहनत गरेको छु भन्दैमा मैले कुनै परपुरुषको पैसा खाएको, त्योसँग सुतेको र त्योसँग नाजायज सम्बन्ध राखेर पैसा लिएको काहीँ कहीँ उदाहरण छैन, बरु मेरै खर्च भयो होला। कतिपय एउटा लेभलमा महिलाहरू पुगिसक्दैमा क्यारेक्टर बिग्रेरै पुगेका हुन्छन् भन्ने पनि हुँदैन, किनभने क्यारेक्टर त महिलाको मात्र बिग्रिँदैन नि। त्यो क्यारेक्टर बिगार्ने, महिलासँग गएर क्यारेक्टर बिगार्ने पुरुषको पनि क्यारेक्टर बिग्रेको हुन्छ। अब हामी 21औँ शताब्दीमा प्रवेश गरिरहेको अवस्थामा पनि क्यारेक्टर बिग्रेको कुरामा महिलालाई दोष दिने, त्यो पनि महिलाले नै, त्यस्तो गर्न भएन नि त। र अर्को कुरा, तुलसा बहिनीको धेरै कुरा आइरहेको थियो, मलाई उहाँको कुराहरू एकदम बिजिरहेको थियो, माया लागेर पनि हो कि, हुन त मलाई आज्ञा बहिनीको पनि माया लाग्छ, तर मैले यही कन्ट्रोभर्सी आएपछि मात्रै उहाँलाई चिनेको। तुलसा त यही सुनौलको बहिनी हो, मैले सुनौलको भनिसकेपछि एउटा चेलीबेटीको नाताले पनि मैले उसलाई माया गर्नुपर्छ। र मलाई के लाग्छ, मभन्दा सिनियर बहिनीहरूलाई मैले क्यारेक्टरमा दोष लगाएर होइन कि उसले गरेका ती केही गल्ती गरेकै थियो भने पनि त्यसलाई नजरअन्दाज गरेर अगाडि बढ है भनेरै सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। एउटा छोरीको आमा हो, छोरी बिस्तारै तरुनी हुँदै गइरहेको छ। आज्ञा बहिनीले त्यो छोरीको अगाडि पुरा विश्वलाई, ब्रह्माण्डलाई थाहा हुने गरी लगाइएका चारित्रिक कुराहरूले त्यो छोरीको दिमागमा र सारा जनताको कुरा दिमागमा कति असर पर्यो होला। जे जस्तो अवस्था भए पनि उसले स्ट्रगल गरेको छ, चाहे जस्तो सुकै होस्। र अर्को कुरा, तुलसालाई करोडौँ दिने, बङ्गला दिने, गाडी दिने, घोडा दिने, दुनियाँ संसार करोड करोड पैसा दिने केटा मान्छेहरू मलाई त एक सबभन्दा पहिला त कोही केटा मान्छेले त्यसरी दिन्छ जस्तो नै लाग्दैन है, कोही केटा मान्छेले त्यसरी दिन्छ जस्तो नै लाग्दैन। र दिन्छ भने पनि उसको आफ्नो डिजायर पुरा गर्नलाई दिएको छ, उसको आफ्नो स्वास्नीबाट डिजायर पुरा भएन र तुलसासँग गयो र दियो भने हाम्रो टाउको दुख्नु परेन। र अर्को कुरो टाउको दुख्यो उसको श्रीमतीको दुख्छ र सबैभन्दा गल्ती उसको श्रीमतीको, उसले आफ्नो श्रीमानको डिजायर पुरा गर्न नसकेर श्रीमान भड्केको छ। जो श्रीमान, जो केटा मान्छे दिनभरि रातभरि आफ्नो स्वास्नीको काखमा सुत्छ र बिहान तुलसाको काखमा जान्छ भने ऊ चाहिँ सती सावित्रो हुने गतिलो हुने, तुलसा चाहिँ सिङ्गल मम हो, उसलाई त आवश्यकता छ नि, ऊ चाहिँ नराम्रो हुने, त्यो पनि भएन। मैले चाहिँ सोसियल मिडियामा 4-5 वर्ष काम गरिरहँदा, यो टिकटक क्षेत्रमा 5 वर्ष चलाइरहँदा धेरै यस्ता कन्ट्रोभर्सी देखेको छु जहाँ महिलाले महिलालाई क्यारेक्टर सम्बन्धी दोष लगाएर उसको खुट्टा तानिराख्नु भएको छ। त्यस्तो गर्नु हुँदैन, किनभने क्यारेक्टर कसैको बिग्रिन्छ भने त उसको पर्सनल कुरा हो नि त, हामीलाई केही असर गर्ने होइन। बरु कसैले तपाईँको दुई चार पैसा खाइदिएर गयो, पैसा दिएन, वास्ता गरेन भने त्यो विषयमा लड्नुहोस् न, त्यो विषयमा झगडा गर्नुहोस्, किनकि फाइनेन्सियल कारोबार त तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँले कसैसँग मागेर दिनुभएको छ भने उसलाईसम्म असर गर्छ। तर उसको क्यारेक्टर बिग्रेछ भने तपाईँलाई के मतलब? ऊ त्यसैमा खुसी छ भने खुसी हुन दिनुहोस्। कहिल्यै कसैले कुनै पनि महिलाको विषयको लागि, महिलाको क्यारेक्टरको विषयलाई लिएर, उसको चरित्रको विषयलाई लिएर, उसको बच्चाहरूलाई छोएर कहिल्यै कोहीसँग झगडा नगरिदिनु होला। तुलसा बहिनी, आज्ञा बहिनी, यी सबै मेरा बहिनीहरू हुन्। बहिनीहरूलाई म एउटा दिदीको एकदम रिक्वेस्ट, दिदी के भन्ने, आज्ञा बहिनीको त म मम्मी सरहको होला, तुलसा बहिनीको त ठुलो दिदी, जेठी दिदीको उमेरको हो म। त्यसले गर्दा अहिले यो क्यारेक्टरको विषयलाई लिएर कहिल्यै कोही, त्यो पनि महिला, पुरुष कोही बोल्छ भने, कोही पुरुषले महिलाको क्यारेक्टरलाई लिएर आवाज उठाउँछ भने हामी टिकटकका सबै दिदीबहिनीहरूले त्यसलाई खली खान बस्न खान नदिएर त्यसलाई टिकटक छोडेर, टिकटक दुनियाँ छोडेर हिँड्न पर्ने गराउनु पर्छ। हामी एकजुट भएर भने हामीले एउटा महिलालाई क्यारेक्टरको विषयमा त्यस्तो भन्ने हो। र उहाँहरू दुवैजना मिल्नुभयो, कसरी माफी माग्नु पर्यो। आज्ञा बहिनीलाई बिचरा काठमाडौँबाट भैरवाबाट फ्लाइट चढेर हस्बेन्ड वाइफ चाहिँ काठमाडौँ जानु पर्यो, अप डाउन टिकट केही नभए 30-40 हजार खर्च भयो होला, त्यो पैसा बेकारमा खर्च हेर अब यता गएर उता गएर मानसिक तनाव होइन, काम गर्ने मान्छेलाई ती सबै कुराबाट एकदमै टाढा हुनलाई बहिनीहरू मिल्नुभएकोमा धेरै धेरै धन्यवाद, बधाई दिन चाहन्छु। र अब आइन्दा कुनै पनि बहिनीहरूले कुनै पनि बहिनीहरूको चरित्रको विषयलाई लिएर कुरा नउठाइदिनु होला है त। Thank you so much. र तुलसा पनि धेरै बोल्ने होइन कि अति बढी बोल्छौ नि तिमी लास्टमा आएर।